नमस्कार, म सङ्गम महत। कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचन सामग्री प्रस्तुत गर्ने गर्छौँ। आज हामीले आसन्न फागुन 21 को निर्वाचन केन्द्रित रहेर दल र उम्मेद्वारहरूले सञ्चालन गरेका गतिविधि, मतदाताको मनस्थिति र निर्वाचन आचार संहिता पालनाको अवस्था लगायत देशभरका निर्वाचनसँग सम्बन्धित गतिविधिका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आज हामी फेरि पनि प्रत्यक्ष जोडिएका छौँ। कोहलपुर स्टुडियोबाट नवीनजी हुनुहुन्छ। नवीनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एनटिभी कोहलपुरको स्टुडियोबाट हार्दिक स्वागत छ। म नवीन नेपाली र आज हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा भइरहेका निर्वाचन तयारीका गतिविधिहरूसहित उपस्थित भएका छौँ।
र यसैगरी इटहरीबाट प्रत्यक्ष हामीसँग जोडिनु भएको छ भूमिका पाखरिन। भूमिकाजी, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार, म भूमिका पाखरिन, एनटिभी इटहरी स्टुडियोबाट। मध्य प्रदेश र कोशी प्रदेशको निर्वाचन सम्बन्धी गतिविधि आज हामी कुराकानी गर्नेछौँ। त्यस्तै गरी मोरङबाट निर्वाचनको तयारी सम्बन्धी एउटा रिपोर्ट पनि आज हामीसँग रहनेछ।
र अब हामी यहाँहरूलाई बागमती प्रदेश र गण्डकी प्रदेशका सामग्रीसहित देशैभरका निर्वाचन गतिविधिसँगै कार्यक्रममा हामी केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर तथा इटहरी स्टुडियोले तयार गरेका सामग्रीसहित यहाँहरूको बीचमा उपस्थित भएका छौँ। सबैभन्दा पहिला मुख्य सामग्री। निर्वाचनको मिति नजिकिएसँगै चुनावी गतिविधि तीव्र, उम्मेद्वार र मतदातामा उत्साह। आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगद्वारा कारवाही। आचार संहिता पूर्ण पालना गर्न दल र उम्मेद्वारलाई आयोगको आग्रह। सुरुमा कोहलपुर स्टुडियोतर्फ हामी जोडिन गइरहेका छौँ। कोहलपुर स्टुडियोले तयार पारेको सामग्रीबारे चर्चा गरौँ। कोहलपुर स्टुडियोबाट नवीनजी हुनुहुन्छ। नवीनजी, कोहलपुर स्टुडियोले तयार पारेको सामग्री प्रस्तुत गरिदिनुका लागि म अनुरोध गर्छु।
सङ्गमजी, प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 5 दिन मात्र बाँकी रहँदा निर्वाचनका सम्पूर्ण तयारीहरूलाई अन्तिम चरणमा पुर्याइएको छ र सम्पूर्ण जिल्लाहरूमा मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रमहरू भइरहेका छन्। त्यसैगरी दुर्गम जिल्ला तथा क्षेत्रका मतदान स्थलहरूमा निर्वाचनका सामग्रीहरू पुर्याउने प्रयासहरू अगाडि बढिसकेका छन् भने मतदाताहरू पनि आफ्नो निर्वाचन स्थलहरूमा गाउँ फर्किने क्रम सहरबाट सुरु भएको छ र देश विदेशबाट पनि घर फर्किने क्रम बढेको कुराहरू आज हामीसँग रहनेछन्। निर्वाचन तयारीको प्रसङ्गसहित प्रतिनिधि सभा सदस्य निर्वाचनको करिब तयारी अन्तिम चरणमा पुगेको छ र मतदान स्थलमा निर्वाचन सामग्रीहरूको ढुवानी, मतदान स्थलमा खटिने कर्मचारीहरूलाई नियुक्ति दिने लगायतका कामहरू पनि भइरहेका छन्। यसै सन्दर्भमा बर्दियाबाट एक रिपोर्ट अबको पालोमा।
प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। दल तथा उम्मेद्वारहरू मतदानका लागि मत माग्न मतदाताको घर दैलोमा हुनुहुन्छ भने निर्वाचन आयोगले पनि तयारीलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। पार्श्वमा देखिरहनु भएको छ, यो जिल्ला निर्वाचन कार्यालय बर्दियाको ठाउँ हो र यहाँ निर्वाचन सामग्रीहरू मतदान स्थल, मतदान केन्द्रहरूमा पुर्याउने काम चलिरहेको छ। निर्वाचन तीव्रताका साथ अगाडि बढिरहेको छ।
अहिले यो कार्यालयबाट निर्वाचन सामग्रीहरू मतदान स्थल पुर्याउने कार्य भइरहेको छ। मुख्य निर्वाचन अधिकृत लालबहादुर मल्लका अनुसार मतदान स्थलमा निर्वाचन सामग्रीहरू पठाउने कार्य करिब करिब अन्तिम चरणमा पुगेको छ।
अन्तिम काम भनेको मतदान केन्द्रमा चाहिँ सामग्रीहरू पठाउने काम हो। त्यसका लागि आज हामी चाहिँ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत आज नै भोलि र पर्सि चाहिँ निर्वाचन सामग्री बुझाउने कार्यक्रम छ। आज नै त्यसतर्फ चाहिँ हामीले यो सामग्रीहरू ढुवानी गर्दैछौँ।
आजैदेखि मतदान स्थलमा खटिने कर्मचारीहरूलाई नियुक्ति पत्र दिने काम समेत सुरु भएको छ। बर्दियाका मुख्य निर्वाचन अधिकृत मनोज श्रेष्ठका अनुसार कुल 387 मतदान स्थलमा खटिने कर्मचारीको टुङ्गो लगाइसकिएको र मुख्य निर्वाचन अधिकृतको कार्यालयले नियुक्ति पत्र वितरण सुरु गरेको हो।
निर्वाचनको तयारी हामी लगभग अन्तिम चरणमा छौँ। यो निर्वाचनको क्रममा 21 गते हुने निर्वाचनको लागि निर्वाचन आयोगबाट आइपुग्नुपर्ने मतपत्रहरू आइपुगेर हामीले सर्टिङको काम पनि सकाइसकेका छौँ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी कर्मचारीहरूको खटन पटनको कार्य पनि सम्पन्न भइसकेको छ र नियुक्ति पत्र आजदेखि वितरण गर्दैछौँ।
प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले सुरक्षाकर्मी तथा कर्मचारी खटनपटनसँगै निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। बर्दियाका 39 मतदान स्थल संवेदनशील सूचीमा राखिएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको बर्दियामा क्षेत्र नम्बर 1 मा 24 र क्षेत्र नम्बर 2 मा 15वटा मतदान स्थल संवेदनशील सूचीमा छन्। भारतसँग सीमा जोडिएका पालिकामा पर्ने क्षेत्रलाई संवेदनशील मानिएको छ।
बोर्डरबाट हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई हामीले अहिले स्ट्रिक्टली चाहिँ नि हाम्रा सुरक्षाकर्मीहरू 24 घण्टा हामीले परिचालन गरेका छौँ बोर्डर एरियाहरूमा र सँगसँगै यो चुनावको चाहिँ नि लाई मध्यनजर गरेरै हामीले चाहिँ नि अन्तर प्रदेशको जिल्ला स्तरीय पनि बैठक पनि बसेका छौँ। यहाँको बहराइच जिल्लासँग भर्खरै केही अन्तर्देशीय समन्वय बैठक पनि बसिएको छ।
आसन्न निर्वाचनमा बर्दियामा 3,23,266 मतदाता छन्। निर्वाचन कार्यालयले मतदातालाई आफ्नो नाम मतदाता नामावलीमा सुनिश्चित गरी मतदानमा सहभागी हुन आह्वान गरेको छ भने सबै राजनैतिक दल, उम्मेद्वार र मतदातालाई आचार संहिता पालना गर्दै लोकतान्त्रिक अभ्यासलाई सफल बनाउन सहयोग गर्न पनि आग्रह गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर, बर्दिया।
सङ्गमजी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 31वटा जिल्ला छन् र 54वटा निर्वाचन क्षेत्र रहेका छन् र यसमा 3788वटा मतदान स्थल र 7334वटा मतदान केन्द्र रहेका छन्। निर्वाचनको दिन नजिक आउँदै गर्दा अब त्यहाँ सम्पूर्ण तयारीहरूलाई अन्तिम चरणमा पुर्याइएको छ र शान्ति सुरक्षा व्यवस्थालाई पनि मजबुत बनाइएको छ। मतदानको दिनमा मतदाताहरूले ढुक्कसँग मतदान गर्ने वातावरण बनाउनका लागि सम्पूर्ण तयारीलाई अन्तिम चरणमा पुर्याइएको छ।
नवीनजी, धेरै धेरै धन्यवाद र अरू सामग्री पनि यहाँसँग छन्, हामी क्रमैसँग त्यो प्रस्तुत गर्दै जानेछौँ। तर अहिले भने हामी फेरि आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सिटका लागि 77वटै जिल्लामा एकसाथ निर्वाचन हुँदैछ र यस निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारहरू मतदाताको बीचमा छन्। उम्मेद्वारहरूका प्रतिबद्धता र मतदाताहरूको मनस्थितिबारे थप छलफलका लागि हाम्रो कर्णाली प्रदेश ब्युरो कार्यालय सुर्खेतबाट हाम्रा प्रतिनिधि सुशील खड्का अहिले प्रत्यक्ष हामीसँग जोडिनु भएको छ त्यसतर्फको जानकारी दिनका लागि। र यो सँगसँगै हामी कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट त हामी नियमित प्रत्यक्ष जोडि नै रहेका छौँ। आज विशेष अहिले कर्णालीबाट सुशील खड्का हुनुहुन्छ। सुशीलजी, यहाँलाई स्वागत छ। सुशीलजी, सुशीलजी सुन्दै हुनुहुन्छ? हामी सुशीलजीसँगको कुराकानी केही क्षणमा फेरि यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ। कर्णाली प्रदेश र त्यहाँका विभिन्न जिल्लाहरूमा अहिले चुनावी सरगर्मी कसरी अगाडि बढिरहेको छ, चुनावका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, 5 दिन मात्रै निर्वाचनको दिन आउन बाँकी रहँदाखेरि मतदाताहरूको मनस्थिति कस्तो छ र चुनावी प्रचार प्रसारसँगै राजनीतिक दलहरूले गर्ने प्रतिबद्धता र अरू गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् र निर्वाचन कार्यालयहरूले कसरी काम गरिरहेका छन्, यो जानकारी हामी जोड्न गइरहेका छौँ। फेरि पनि हामी सुर्खेत तर्फ नै लाग्छौँ। सुशीलजी हुनुहुन्छ। सुशीलजी?
हजुर सङ्गमजी, सुनिरहेको छु।
हजुर, सुर्खेत कर्णाली प्रदेश हो।
कर्णाली प्रदेश ब्युरो कार्यालय सुर्खेतबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हजुर, कसरी त्यहाँ निर्वाचनको गतिविधिहरू अगाडि बढिरहेका छन्, निर्वाचन कार्यालयहरूले कसरी काम गरिरहेका छन्, उम्मेद्वार र मतदाताको मनस्थितिसम्मको संक्षिप्त जानकारी गराइदिनुहोस् न सुशीलजी।
सङ्गमजी, कर्णाली प्रदेशमा 10वटा जिल्ला छन्। 10 जिल्ला मध्ये सबै जिल्लामा अहिले निर्वाचनको तयारी पुरा भएको छ। 10 जिल्ला मध्ये सबै जिल्लामा अहिले निर्वाचनको तयारी पुरा भएको छ। अब कर्णाली प्रदेशमा 941 मतदान स्थलमा 1437 मतदान केन्द्र तोकिएको छ। यीमध्ये 358 मतदान केन्द्र अति संवेदनशील छन् भने 422वटा संवेदनशीलमा राखिएको छ र सामान्यमा 161वटा मतदानहरू रहेका छन्। र अब यस हिसाबले हेर्दा कर्णालीका सबै जिल्लामा हामीले केही बेर अगाडि यहाँको निर्वाचन प्रदेश निर्वाचन कार्यालयसँग बुझ्दा सबै तयारी पुरा भएको जानकारी हामीलाई दिनुभएको छ। सुरक्षाकर्मीहरूले मतदान केन्द्रहरूमा पुगेर पनि त्यहाँको सुरक्षाको अवस्था के छ भनेर वस्तुगत जानकारी लिइरहेको अवस्था छ भने निर्वाचन सामग्रीहरू पनि सबै जिल्लाहरूमा पुगेको र सम्बन्धित मतदान केन्द्रमा खटिने निर्वाचन अधिकृतज्यूहरूलाई अब बुझाएर उहाँहरूलाई केही दिनमा खटाउने गरी अहिले सम्पूर्ण तयारीहरू कर्णालीमा भएको देखिन्छ। र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पनि यहाँ बसोबासी यहाँ रहेका मतदाताहरू पनि बिस्तारै क्रमिक रूपमा कर्णालीका माथिल्ला जिल्लाहरूमा गइरहेको चाहिँ हामीले यहाँबाट पाएका छौँ।
सुशीलजी, अरू वैदेशिक रोजगारीमा जानुभएका मतदाताहरू आउने क्रम कस्तो छ र अलिकति पहाडी र हिमाली क्षेत्र पनि पर्छ कर्णाली प्रदेशका केही जिल्लाहरूमा, त्यो क्षेत्रको अवस्था कस्तो छ?
सङ्गमजी, अब कर्णालीका डोल्पा, मुख्य गरी मुगु, हुम्ला र जुम्लाको माथिल्लो बेल्टमा चाहिँ अलिकति मौसममा केही फेरबदल, यो दिउँसोको समयमा मौसम थोरै परिवर्तन हुने र अब मतदानको दिन पनि केही असहज बन्छ कि भन्ने खालको आकलन छ। तर मौसम विभागले हरेक समय सूचनाहरू दिइरहेको कारणले त्यही खालको तयारीहरू भएको चाहिँ यहाँ देखिन्छ। र यहाँले भनेको जस्तै कर्णाली प्रदेशबाट पनि ठुलो सङ्ख्यामा रोजगारी जानेहरूको सङ्ख्या बाहिर छ र अहिले चाहिँ हामीले यहाँबाट रिपोर्टिङ गरिरहँदा, यहाँको वस्तुस्थिति हेरिरहँदा उहाँहरूले ब्यानरै टाँसेर गाडीहरूमा चाहिँ कर्णालीका जिल्लाहरूमा उल्किरहेको हामी चाहिँ यहाँ चाहिँ देख्न सक्छौँ र सवारी साधनहरू पनि रिजर्भ गरेरै यहाँबाट गइरहेको आजबाट अलि बढीको आज शनिबार पनि भयो, हिजोसम्म यहाँका केही विद्यालयहरू सञ्चालनमा थिए र उहाँहरूले पनि आजबाट बिदा दिएको, आज शनिबार पनि भएर केही दिन बिदा दिएको कारण विदेशबाट फर्किनसँगै वीरेन्द्रनगरमा बस्ने र जसले यहाँ कर्णालीका बाट तल्लो जिल्ला नेपालगञ्ज, कोहलपुरतर्फ बस्ने, काठमाडौँतर्फ बस्ने मतदाताहरू पनि उहाँहरू क्रमिक रूपमा फर्किएर निर्वाचनको माहौल बनाउन र एउटा मताधिकारको प्रयोग गर्न उहाँहरू गाउँतर्फ फर्किरहेको छ। र अहिले समग्रमा कर्णालीमा सबै तयारी अहिलेसम्म शान्तिपूर्ण रूपमा छ। र थोरै म के पनि जानकारी गराउँ भने कर्णालीमा निर्वाचन गतिविधिहरू बिथोल्ने सक्ने केही सम्भावित व्यक्तिहरू 20 जनालाई सुर्खेत र सल्यानमा नियन्त्रणमा लगिएको छ र बाँकी व्यक्तिहरूलाई यहाँको प्रहरीले कडा रूपमा निगरानी राखेको हामीले जानकारी पाएका छौँ।
हस्, धन्यवाद सुशीलजी, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी फेरि अब इटहरीतर्फको प्रत्यक्ष जानकारी लिन गइरहेका छौँ। इटहरीबाट भूमिकाजी जोडिरहनु भएको छ प्रत्यक्ष हामीसँग। भूमिकाजी, यहाँलाई हार्दिक स्वागत छ र यहाँले संक्षिप्त जानकारी गराउनुहोला, यहाँसँग आज रहेका विषयहरू के के छन्?
सङ्गमजी, मैले अघि पनि जानकारी गराइसकेको छु। 28वटा निर्वाचन क्षेत्र रहेको कोशी प्रदेशमा 35,74,310 मतदाता रहनु भएको छ र आगामी फागुन 21 गते हुने निर्वाचनको तयारी यति बेला अन्तिम चरणमा पुगिसकेको र कोशी प्रदेश निर्वाचन कार्यालयले चाहिँ अहिले लगभग तयारी पुरा भइसकेको जनाइसकेको छ र मोरङबाट एउटा रिपोर्ट हामीसँग रहेको छ र यो रिपोर्ट अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ।
फागुन 21 गतेको दिन नजिकिँदै जान थालेपछि मोरङमा मतदाताहरू मतदानका लागि आतुर देखिएका छन्। मतदानका लागि आवश्यक सामग्रीहरू प्रदेश निर्वाचन कार्यालयले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाउन सुरु गरिसकेको छ। प्रदेश निर्वाचन कार्यालय मोरङले निर्वाचन क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 4 मा आवश्यक पर्ने मतपेटिका, घेराबारा लगायत 49 प्रकारका मतदान सामग्रीहरू पठाउन थालेको जनाएको छ। मतपत्र र सुरक्षा सिलहरू पुगिसकेको र फागुन 16 र 17 गतेसम्ममा सबै निर्वाचन अधिकृतको कार्यालयमा मतदान सामग्री पठाइसकिने निमित्त प्रदेश निर्वाचन अधिकारी चोलाराज दङ्गालले जानकारी दिनुभयो। उहाँले 51 प्रकारका मतदान सामग्री पठाइने गरिएकोमा यसपटक छाप लगाउँदा चाहिने म्याट र झोला आयोगले नपठाएको बताउनुभयो।
निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन आयोगबाटै मतपत्र योभन्दा अगाडि नै ढुवानी भइसकेको छ। सम्बन्धित निर्वाचन कार्यालयले मतपत्र प्राप्त गरिसक्नु भएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको उहाँहरूले त्यसलाई रुजु गरेर कति कति कुन मतदान केन्द्रमा पठाउने भनेर तयारी अवस्थामा छ र मतपत्र बाहेकका यी सामग्रीहरू 16 र 17 गतेसम्ममा पुगिसकेपछि यी सबै निर्वाचन सामग्रीलाई रुजु गरेर मतदान केन्द्रमा पठाउने तयारी हुन्छ।
प्रदेश निर्वाचन कार्यालय मोरङ र निर्वाचन अधिकृतको कार्यालयले मतदानको दिनको तयारी पूरा गरिसकेको जनाएको छ। प्रदेश निर्वाचन कार्यालय मोरङले निर्वाचन अधिकृतको कार्यालयहरूमा 1-2 पोका बढी मतदान सामग्री र 10वटा जति मतपेटिकाहरू थप पठाएको जनाएको छ। निर्वाचन अधिकृतको कार्यालयहरूले मतदानमा खटिने कर्मचारीहरूलाई नियुक्ति पत्र प्रदान गरिसकेको छ भने मतपत्र प्याकिङको कार्य समेत सम्पन्न भइसकेको छ। फागुन 18 गते बेलुकासम्म सम्बन्धित मतदान अधिकृत, सहायक मतदान अधिकृत र कर्मचारीहरू मतदान केन्द्रमा पुगिसक्ने र राजनीतिक दलहरूसँग छलफल गरेर मौन अवधि लगायतको सूचना प्रकाशित गर्ने कार्यक्रम रहेको छ। मोरङमा 306वटा मतदान स्थल र 2वटा अस्थायी मतदान केन्द्रसहित 890वटा मतदान केन्द्रहरू रहेका छन्। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा 7,83,050 जना मतदाता रहेका छन्। मोहन मानन्धर, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
धन्यवाद भूमिकाजी। अब यो निर्वाचनको गतिविधि अगाडि बढिरहँदा, अब 5 दिन मात्रै बाँकी रहँदा त्यहाँको मतदाताको मनस्थिति कस्तो पाउनु भएको छ, कस्तो छ चहल पहल?
पक्कै पनि सङ्गमजी, निर्वाचनको मिति नजिकिएको छ र अब 5 दिन मात्रै छ भोट हाल्नका लागि र विशेष गरी युवा पुस्ताहरू अत्यन्तै उत्साहित हुनुभएको छ भने जो निर्वाचनमा यसअघि पनि सहभागी भइरहनुहुन्थ्यो, जो मतदाताहरू हुनुहुन्छ उहाँहरू भने अझै पनि आफ्ना ससाना जुन उहाँहरूका आकाङ्क्षाहरू थिए, उहाँहरूका मागहरू पुरा नभएको भनेर उम्मेदवारहरूसँग गुनासो गरिरहनु भएको अवस्था छ। यो विशेष गरी सिमानाका आसपास बस्ने मतदाताहरू भनौँ अथवा आदिवासी जनजाति सीमान्तकृत समुदायका नागरिकहरू, कतिपय चाहिँ यहाँ सुकुम्बासी बस्तीहरू अथवा यस्ता अत्यन्तै विपन्न नागरिकहरू पनि बस्ने हुँदा चाहिँ उहाँहरूले चाहिँ आफ्ना विगतमा गरेका उम्मेदवारहरूले गरेका मागहरू पुरा नभएको भनेर गुनासो गरिरहनु भएको छ भने कतिपय युवाहरू भने चाहिँ आफूले चुन्ने, आफूले रोजेको उम्मेदवारलाई मत हाल्न पाउने भनेर पनि अहिले उत्साहित भइरहनु भएको अवस्था छ। सङ्गमजी।
धन्यवाद भूमिकाजी। नवीनजी पनि हामीसँगै जोडिरहनु भएको छ। नवीनजी, त्यतातिरको के छ? अब यहाँले नै जानकारी गराइहाल्नु भएको छ, पछिल्लो समय अलिकति बढिरहेछ, चहल पहल बढिरहेछ भन्नुभएको छ। मतदाताको मनस्थिति कुन तहमा अगाडि बढिरहेछ र उम्मेदवारहरूले मतदाताको बिचमा भन्ने कुराहरूमा स्थानीय तहका विषयहरू कसरी उठान गरिरहनु भएको छ?
सङ्गमजी, मतदाताको मनस्थितिको विषयमा चर्चा गरिरहँदा देशभर चुनावी सरगर्मी बढिरहेको छ, तर कञ्चनपुरका लोपोन्मुख सुनाहा जातिलाई भने चुनावी रौनकले खासै छोएको छैन। अल्पसंख्यक सूचीमा सूचीकृत यो समुदाय निर्वाचनको बेला दल तथा उम्मेद्वारहरूले आश्वासन मात्रै बाँड्ने गरेको भन्दै उनीहरू निराश देखिएका छन्। यसैसँग सम्बन्धित कञ्चनपुरबाट दुर्गा उपाध्यायले पठाउनु भएको एउटा रिपोर्ट अबको पालोमा।
भीमदत्त नगरपालिका वडा नम्बर 12 र 13 मा बसोबास गर्दै आएका सुनाहा समुदायमा यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनको खासै उत्साह देखिँदैन। लोपोन्मुख अवस्थामा रहेका सुनाहा जातिले लामो समयदेखि राज्यसँग अल्पसंख्यक जातिमा सूचीकृतका लागि माग गर्दै आएका थिए, तर त्यसको सुनवाई त परै जाओस्, फरक रहन सहन, वेशभूषा र पहिचान भएका उनीहरूलाई राज्यले थारू वा राणा थारू समुदायसँग गाभिन भन्यो। यसले सुनाहा समुदाय निराश मात्रै छैनन्, चुनावताका आश्वासन बाँड्ने दल र उम्मेद्वारहरू प्रति नै रुष्ट बनेका छन्।
या त तुम्हारे राणासँग मिलो या त तुम्हारे चौधरीसँग मिलो, हमर जातक कोही से मिले वाला है नहीं। त थोरैकै मारे नहीं करते रे कि क्या करे नहीं करते रे कि ऊ राम जाने।
बर्दिया र कञ्चनपुरमा मात्रै बसोबास रहेको सुनाहा जातिको प्रमुख पेसा सुन छान्ने हो, तर अहिले उनीहरूको पेसासँगै अस्तित्व पनि संकटमा छ। झण्डै 1100 जनसंख्या रहेको यो जाति नेपालकै अल्पसंख्यक समुदाय हो, तर जाति सूचीकृत नहुँदा अन्य समुदायले जस्तो राज्यबाट पाउने सुविधाहरूबाट भने उनीहरू वञ्चित छन्, जसले गर्दा यो समुदायका मानिसहरू गरिबी, अशिक्षा तथा बेरोजगारी जस्ता समस्यासँग जुझ्नु परेको छ। यद्यपि लोपोन्मुख जातिकै रूपमा राउटेहरूले राज्यबाट सामाजिक सुरक्षा भत्ता पाइरहेका छन्। तर त्यस्तै लोपोन्मुख अवस्थामा पुगेका सुनाहा जाति भने अहिलेसम्म सूचीकृत नहुनु राज्यको ठूलो विभेद भएको उनीहरूको बुझाइ छ।
पहाडमा राउते हमरे आटे उमनिक त 12,000 भत्ता 3-3 महिनामा ध्याती आटे। अब उमनिक त ज्यादा जनसंख्या करके ध्याती कि कम हाटे सुनाहरू उमरे त 2,000 नुहित करके सोचते के तबे नै सूचीकृत करे ताटे कि।
उसो त सुनाहा समुदायको पुर्ख्यौली पेसा नदीहरूमा सुन चाल्ने हो, तर कञ्चनपुरमा रहेका अधिकांश सुनाहाले कृषि, मजदुरी तथा महाकाली नदीमा बालुवा चालेर गुजारा चलाउँदै आएका छन्। तर उनीहरूलाई स्थानीय प्रदेश र संघ सरकारबाट आउने अनुदान तथा सिपमूलक कार्यक्रमले छुन सकेको छैन।
महाकालीमा गएर गिट्टी चालेर बेच्छौँ, त्यही रोजगारी हो, अरू के छ रोजगारी केही छैन।
जो मान्छेको 3-4 बिघा जमिन छ, छोराहरू नोकरी छन्, विदेश गएका छन्, उनीहरूलाई दिइराखेको छ। हामीलाई के दिएछ? मजुरी धतुरी गरेर गिट्टी चालेर खान लागेछौँ, जसको लाठी उसको भैँस छ।
सुनाहा जातिको अवस्था र इतिहासको आधारमा पनि उनीहरूलाई सूचीकृत गर्नुपर्ने हो, तर संकटमा रहेको यो जातिलाई सरकारले पहिचान गर्न सकेको छैन। न त निर्वाचन जितेपछि जाति सूचीकृत गर्ने प्रतिबद्धता गरेका दल तथा उम्मेद्वारले नै बाचा पूरा गरेको देखिन्छ। फलस्वरूप जाति सूचीकृत र आरक्षणको व्यवस्था नहुँदा उनीहरू शिक्षा, स्वास्थ्य, सरकारी जागिर लगायतमा खुला प्रतिस्पर्धा गर्न बाध्य छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
धन्यवाद नवीनजी। र म भूमिकाजीलाई पनि सँगसँगै जोड्न चाहन्छु यहाँ।
सङ्गमजी, मतदाताहरूको मनस्थितिको विषयमा चर्चा गरिरहँदा
हजुर नवीनजी, म दुवैजनालाई यहाँ जोड्न चाहन्छु। जस्तो अहिले विशेष परिस्थितिमा यो निर्वाचन हुन गइरहेको छ फागुन 21, हजुर, र यो अवस्थामा देशका विभिन्न ठाउँमा केही प्रतिकूल अवस्थाका बीच पनि चुनाव अगाडि बढिरहेको छ। म यहाँहरूलाई अहिले हामी छलफल गर्ने नै छौँ यो चुनावको सरगर्मीका विषयमा, तर अहिले भने म मनाङतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु। मनाङको अहिले चुनावी सरगर्मी कसरी अगाडि बढिरहेको छ, त्यहाँको चुनावी तयारी कसरी अगाडि बढिरहेको छ र त्यहाँ के के कामहरू भइरहेका छन् भन्ने विषयमा हामीलाई जानकारी दिनका लागि मनाङ जिल्लाका निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकृत जीवन कुँवर अहिले हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। जीवनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अहिले मनाङको हिमाली क्षेत्रमा पर्छ, यो उच्च हिमाली जिल्ला हो। त्यहाँ तपाईँहरूले कसरी निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याइरहनु भएको छ? अब 5 दिन मात्रै बाँकी छ, के के कामहरू सकियो, के के कामहरू बाँकी छ मनाङमा?
हाम्रो निर्वाचन सम्बन्धी तयारी सम्पूर्ण सकिएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत कर्मचारीज्यूहरू नियुक्त भएर तालिम अभिनिर्माण सम्पन्न भई उहाँहरूलाई जिम्मेवारी प्रदान गरिएको छ। त्यस्तै उहाँहरूलाई चाहिँ सामग्रीहरू, मतदानका निर्वाचन सामग्रीहरू बुझाउने काम चलिराखेको छ। यस जिल्लाको सबैभन्दा दुर्गम र सडक पहुँच नपुगेको नार्पाभूमि गाउँपालिकामा 5वटा मतदान केन्द्रहरू रहेकोमा ती मतदान केन्द्रका सामग्रीहरू बुझाउने काम सम्पन्न भएको छ। सडक जाने बाटो हिउँले पुरिएको थियो, त्यो चाहिँ हाम्रो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी मार्फत बाटो सञ्चालनमा आएको छ अहिले।
जीवन सर, जस्तो अहिले त्यहाँ कुनै अप्ठ्यारो केही छ, चुनौतीहरू केही छन् मौसमको कारणले, अरू कारणले?
मौसम हिजो अस्तिदेखि धुमिल धुमिल भएको छ, यताको हिउँ पर्ने जस्तो पनि देखिन्छ, पानी आउन पनि सकेको छैन, मौसम क्लियर छैन। 4200 मिटरको उचाइमा निर्वाचन सम्पन्न गर्नुपर्ने छ। मौसम चाहिँ जुनसुकै बेला पनि यहाँको चुनौतीपूर्ण बन्न सक्न सक्छ। अरू त खासै चुनौती छैन यहाँ।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। र हामी देशका 77वटै जिल्लामा निर्वाचनको पछिल्ला गतिविधि के भइरहेका छन्, विशेषतः एनटिभी इलेक्सन एक्सप्रेसमा जुनसुकै जिल्लाबाट पनि हामी जोडिन्छौँ र त्यहाँको पछिल्लो जानकारी यहाँहरूलाई दिन्छौँ।
धन्यवाद।
यो हाम्रो प्रमुख ध्येय नै हो। र आज हामी कोहलपुर स्टुडियो र इटहरी स्टुडियो सँगसँगै हाम्रो सुर्खेतबाट पनि हामीले केही जानकारी दियौँ भने मनाङको पनि अन्तिम चुनावी सरगर्मीको बारेमा त्यहाँ कसरी कामहरू भइरहेको छ भनेर हामीले जानकारी दियौँ। अब काठमाडौँको एउटा सामग्री यहाँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाका विषयमा निर्वाचन आयोगले सूक्ष्म ढङ्गले अनुगमन गरिरहेको बताएको छ। आयोगले आचार संहिता उल्लङ्घनका घटनामा गाम्भीर्यताको आधारमा कारवाही समेत गर्दै आएको छ। आचार संहिता उल्लङ्घनका विषयमा देशभर 1076 उजुरी परेका छन् भने एक राजनीतिक दल र 2 जना उम्मेद्वारलाई 25,000का दरले जरिवाना समेत गरिएको आयोगले जनाएको छ। एक रिपोर्ट।
आसन्न फाउन 21 को निर्वाचन नजिकिएसँगै राजनीतिक दल र उम्मेद्वार मतदाताको बीचमा पुगिरहेका छन्। प्रचार प्रसारलाई समेत विभिन्न ढङ्गले अगाडि बढाएका दल र उम्मेद्वारहरूलाई निर्वाचन आयोगले आचार संहिता मार्फत अनुशासनमा बस्न अनुरोध गर्दै आएको छ। तर कतिपय राजनीतिक दल र उम्मेद्वारहरूले यसको बेवास्ता गर्दै आफ्नो चुनावी प्रचार प्रसार गरिरहेका छन्। आयोगले उजुरी पर्न साथै उजुरीको गाम्भीर्यता हेरेर कारबाही अगाडि बढाउँदै आएको छ। यसैगरी आयोगले आचार संहिता उल्लङ्घन गर्ने 2 जना उम्मेद्वार र एक राजनीतिक दललाई कारबाही गरेको जनाएको छ।
राजनीतिक दलहरूलाई 4वटा स्पष्टीकरण सोधिएको अनि उम्मेद्वारहरूलाई 33वटा स्पष्टीकरण सोधिएको अवस्था छ। र प्रदेशगत रूपमा हेर्दाखेरि कोशी प्रदेशमा 8वटा, मध्य प्रदेशमा 13वटा, बागमती प्रदेशमा 40वटा, गण्डकी प्रदेशमा 6वटा, लुम्बिनी प्रदेशमा 7वटा र कर्णाली प्रदेशमा 4वटा तथा सुदूरपश्चिम प्रदेशमा पनि 4वटा गरेर प्रदेशगत रूपमा त्यसरी उजुरीको विवरण छ। र आयोगले यो पटक केही उम्मेद्वार व्यक्तिहरूलाई कारवाही गरेको पनि छ। र यो कारवाहीको विवरण हेर्दाखेरि एउटा राजनीतिक पार्टी र दुईटा उम्मेद्वारलाई जनही 25,000 रुपियाँ जरिवाना गरिएको अवस्था छ। त्यसबाहेक यो दुईजना उम्मेद्वारलाई सचेत गराइएको छ, यो गल्ती फेरि नदोहोर्याउनको लागि सचेत गराइएको अवस्था छ। र एउटा केसमा चाहिँ यो आचार संहिता विपरीत कसैको पदस्थापना गरेकोमा त्यो पदस्थापनालाई बदर गरेर पुनर्स्थापना गराएको छ, साबिकै अवस्थामा राख्नको लागि आदेश गरेर साबिकको पदमा बहाल गराइएको छ। यो कर्मचारी पदस्थापनासँग सम्बन्धित विषय हो।
आयोगमा मात्र नभई उजुरी जिल्ला आचार संहिता अनुगमन समितिमा पनि दिन सकिन्छ। यसरी प्राप्त उजुरी तत्कालै फर्छ्यौट गर्दै आएको आयोगले जनाएको छ।
जिल्ला आचार संहिता अनुगमन समितिले पनि एक्टिभली काम गरिरहेको छ। हामीलाई हिजोसम्म प्राप्त जानकारी अनुसार जिल्ला आचार संहिता अनुगमन समिति र आचार संहिता अनुगमन अधिकृत समक्ष जम्मा 1076वटा उजुरी परेकोमा उहाँहरूले 1061वटा उजुरीहरू फर्स्यौट गरेको विवरण प्राप्त भएको छ। प्रतिशतका हिसाबमा हेर्दाखेरि त्यहाँ परेका उजुरीहरूमध्ये 99% उजुरी फर्स्यौट भएको र 15वटा उजुरी मात्रै फर्स्यौटको प्रक्रियामा रहेको कुराहरू हामीलाई जानकारीमा आएको छ।
अहिलेसम्म सबैभन्दा बढी तुल र ब्यानरको साइज नमिलेको, ध्वनि प्रदूषण गरेको लगायतका उजुरी परेका छन्।
सबैभन्दा धेरै उजुरी चाहिँ यो तुल ब्यानरहरू तोकिएको साइजभन्दा, तुल ब्यानर झन्डाहरू तोकिएको साइजभन्दा बढी साइजको, ठुलो साइजको प्रयोग गरेको भन्ने उजुरीको सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि एक नम्बरमा छ। र जिल्ला आचार संहिता अनुगमन समितिले त्यस्ता तुल ब्यानर झन्डाहरू हटाउने काम गरेको छ। झन्डा हटाइयो भने त्यसलाई उजुरी फर्स्यौट भएको रूपमा चाहिँ बुझिएको छ। त्यस्तै गरी सामाजिक सञ्जालको दुरुपयोग गरेको, डिजे माइक बजाएर ध्वनि प्रदूषण गरेको, शिक्षक कर्मचारीहरू र स्थानीय जनप्रतिनिधिहरू आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न भएको, सार्वजनिक स्थल र सवारी साधनहरूमा झन्डा टाँगेको, अनुमति नलिएका सवारी साधनहरू प्रयोगमा आएको लगायतका उजुरीहरू बढी भोल्युम हेर्दाखेरि उजुरीको सङ्ख्या चाहिँ 1096वटा उजुरी सबै के के थियो भनेर यहाँ बताउन सम्भव छैन, तर फ्रिक्वेन्सीका हिसाबले हेर्दाखेरि सबभन्दा बढी उजुरी केमा पर्यो भनेर हेर्दाखेरि त्यस्तो खालको देखिन्छ।
दल र उम्मेद्वारको प्रचार प्रसार सामाजिक सञ्जालमा पनि बढ्दो छ। सामाजिक सञ्जालमा आउने मध्ये 54% सामग्री एआईबाट निर्मित रहेको आयोगले जनाएको छ।
जुन सोसल मिडियामा टक्सिक इन्फर्मेसनहरू आइराखेको छ त्यसमध्ये 54% इन्फर्मेसनहरू चाहिँ एआईबाट जेनेरेटेड भेटियो। टक्सिक इन्फर्मेसनमध्ये एआईबाट जेनेरेटेड डिपफेक भन्छ जसलाई हामी, डिपफेक टाइपका इन्फर्मेसन, ताकि जेनेरेट चाहिँ एआईबाट गरियो तर झ्यापै हेर्दाखेरि त्यो वास्तविक जस्तो लाग्ने गरी आम त्यो दर्शकहरूलाई, त्यो हेर्ने व्यक्तिहरूलाई कन्फ्युजन बनाउने गरेका सामग्रीहरू सिर्जना भएको।
आचार संहिता उल्लङ्घन र कारबाहीका विषयको यो सामग्रीपछि अब हामी फेरि कोहलपुर र इटहरी स्टुडियोतर्फ नै यहाँहरूलाई जोड्न चाहन्छौँ। कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ हामीसँग अहिले दुईजना हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ र उम्मेदवारहरूका विषय त एउटा छन्, मतदाताहरूको विषय अर्को छ। मतदाताहरूले उम्मेदवारहरूले राख्ने प्रतिबद्धताहरू को कतिको विश्वस्त मानिरहनु भएको छ भूमिकाजी?
सङ्गमजी, मैले अघि पनि जानकारी गराइरहेको थिएँ, मतदाताहरू समक्ष उम्मेदवार पुगिरहँदाखेरि उम्मेदवारहरूले आफ्ना घोषणा पत्र त्यस्तै गरी प्रतिबद्धताहरू व्यक्त गरिरहँदाखेरि त्यति विश्वास गर्न सकिरहेको अवस्था छैन। विगतका निर्वाचनहरूमा पनि कतिपय उम्मेदवारहरू दोहोरिरहनु भएको र आम मतदाताको अत्यन्तै सामान्यभन्दा पनि सामान्य जुन उहाँहरूका मागहरू पनि पुरा हुन नसकेको भनेर अहिले पनि मतदाताहरू चाहिँ आशंका व्यक्त गरिरहनु भएको अवस्था छ। उहाँहरूले धेरै सामान्य आफ्ना मागहरू उम्मेदवारहरूसँग राखिरहनु भएको छ। यता उम्मेदवारहरू पनि विगतका बाचाहरू अथवा विगत पुरा नभएका जुन योजनाहरू थिए ती चिजहरूलाई चाहिँ पुरा गर्नका लागि आफू मैदानमा आइरहेको उहाँहरूले जनाउनु भएको छ। मैले मधेसको प्रसङ्ग पनि जोडिरहेको थिएँ। मधेसका आम मतदाताको माग भनेको चाहिँ खानेपानी हो, सिँचाइको सुविधा हो। यस्ता सामान्य कुराहरू पनि पुरा गर्न नसक्दाखेरि चाहिँ उम्मेदवारहरूप्रति नै यति बेला मतदाताको विश्वास घटिरहेको पनि हामीले पाएका छौँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ यो उम्मेद्वार मतदाताको मनस्थिति र त्यो सँगसँगै निर्वाचन आयोगका गतिविधिका बारेमा हामी निरन्तर कुराकानी गरिरहेका छौँ। यसका प्रश्न र जिज्ञासाहरू सँगसँगै सवालहरू प्रशस्तै छन्। हामी निरन्तर रूपमा एनटिभी इलेक्सन एक्सप्रेस लगायत अन्य सामग्रीहरू मार्फत पनि यहाँहरूको बीचमा नेपाल टेलिभिजनबाट प्रस्तुतिका रूपमा यहाँहरू समक्ष उपस्थित भइरहेका छौँ। तर आजका लागि भने कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसको समय सकिसकेको छ। भोलि फेरि थप विषयवस्तु सहित यहाँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।